चाँदी जस्तै टलक्क टल्केको हिमालहरू, अन्नपूर्ण हिम श्रृङ्खलाको मनोरम दृश्य। यति मात्रै होइन, वरिपरि हरियाली वन जंगल अनि सिजन अनुसारका प्राकृतिक रूपरङ्ग। यो प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो म्याग्दीको बेनीमा रहेको तोरीपानी क्षेत्रको। सडक पहुँचले छोएको छ। म्याग्दीबाट नजिक रहेकाले ग्रामीण पर्यटनमा रमाउन चाहनेहरू सजिलै पुग्न सक्छन्। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 तोरीपानीमा प्रकृतिसँग रमाउँदै होमस्टेमा बस्ने व्यवस्था समेत सुरु गरिएको छ। यहाँ आउने पर्यटकलाई खान बस्नका लागि होमस्टे सञ्चालनमा ल्याएका छन्। तोरीपानी घुम्न आउने पर्यटकको सुविधा, स्थानीयको आय आर्जन सुधार, रोजगारीका अवसर सिर्जना र पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालनमा ल्याइएको हो। पहिलो चरणमा 5वटा घरमा 11 जना क्षमताको घरबास सञ्चालनमा ल्याइएका छन्।
आउने पाहुनालाई बसेर खाने पनि ठाउँ नभएर बिचरा निमुख फर्किँदा हामीलाई कता कता लाजै मर्दो अवस्था भयो। त्यस हिसाबले इको हिमालको र चाहिँ जिल्ला वनको सहायताबाट ल तपाईँहरूलाई एउटा होमस्टे गराइदिनुहोस् है भनेर चाहिँ हामीलाई जिम्मेवारी दिएको हुँदा हामी गाउँवासीहरू तछाड मछाड धुमाधुस लाएर चाहिँ यो होमस्टे कसरी गराउने, के गर्ने भन्ने सन्दर्भमा विधिवत रूपमा होमस्टे सञ्चालन ऐन 2076 स्थानीय सरकारको 42 नम्बरको नियम अनुसार हामी चाहिँ विधिवत रूपमा दर्ता गरेर अगाडि बढ्यौँ।
समुद्री सतहदेखि 1750 मिटर उचाइमा अवस्थित तोरीपानीको पृष्ठभूमिमा धौलागिरी र अन्नपूर्ण हिमाल देखिन्छ। मसलेदार फल टिमुर खेतीका लागि तोरीपानी प्रसिद्ध छ। तोरीपानीको शिरमा पर्यटकीय स्थल टोड्के, ऐतिहासिक स्थल ढोलथान दरबार, धार्मिक स्थल छन्। होमस्टेका लागि इको हिमाल संस्थाले सघाएको छ। सबै घरमा एउटै प्रकारका बेड बिस्तारा राखिएका छन्।
कृषि र पर्यटन जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ घरबासको व्यवस्थापन गर्नुपर्छ भनेर सुरु गऱ्यौँ र उहाँहरूले पनि त्यसलाई अनुरोध गर्नुभएको थियो र त्यसलाई घरबासको सुरु गर्दा हामीले सुरुमा चाहिँ उहाँहरूलाई घरबास के हो भन्ने बारेमा चाहिँ अलिकति बुझाउन विभिन्न ठाउँहरूमा लगेर घुमायौँ जहाँ चाहिँ घरबास चलिरहेको छ। त्यसपछि उहाँहरूलाई चाहिँ खाना पकाउने र पाहुनाको स्वागत सत्कारको तालिम गऱ्यौँ। त्यसपछि कृषिमा यहाँ आउँदा यहीँको पकाएर खानुपर्छ भन्ने हिसाबले कृषि गर्न सिकायौँ। यो अहिले काउली बन्दाहरू जुन लगाइराख्नु भएको छ अहिले तरकारी सम्भवतः केही पनि नल्याइकन यहीँ चलाउनु भएको छ, त्यसमा गरियो र उहाँहरूलाई त्यति गरिसकेपछि हामीले घरबासमा चाहिँ फेरि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भनेर समान लम्बाइका घाट, समान लम्बाइका कपडाहरू चाहिँ हामीले एउटै स्ट्यान्डर्डमा सबै दिनुपर्छ भनेर कपडा त्यसरी चाहिँ तयार गऱ्यौँ।
बेनीदेखि नेप्टेचौर हुँदै तोरीपानी जान सकिन्छ। बेनीमा आउने पारिवारिक वातावरणमा रमाउन इच्छुक पाहुनाका लागि तोरीपानी उपयुक्त गन्तव्य बन्न सक्ने देखिन्छ। तोरीपानी हुँदै पैदल यात्रा र सडकको प्रयोग गरेर बेनी नगरपालिका, रघुगंगा र मंगला गाउँपालिकाको सिमानामा अवस्थित टोड्के जान सकिन्छ। पदमार्गमा जाने पर्यटकलाई नयाँ ठाउँमा लैजान सकिने टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
यो ठाउँ अति सुन्दर छ, पोखराबाट टाढा पनि छैन। यो जुन अन्नपूर्ण सर्किटबाट फर्किने क्रममा र जाने क्रममा पनि हामीले यो जोड्न सकिन्छ। हामीले यस्ता यस्ता गन्तव्य जोड्ने क्रममा हामी यो भुका ताङ्ले हुँदै माथि मोरे हुँदै पनि त्यो एउटा गरिसकेका छौँ भने यताबाट पनि जोड्न सक्ने अवस्थाले हामीले यसलाई चाहिँ बजारीकरण आवश्यक छ। र यस्ता यस्ता ठाउँलाई उजागर गर्दै पर्यटन जोड्न सकियो भने पक्कै रूपमा पनि हामीले जुन एक्सपान्ड गर्ने र यो लेन्थ अफ स्टे पक्कै नै बढाउन सकिन्छ भन्दै यो तोरीपानी होमस्टे 1650मा अवस्थित रहेछ। यो साह्रै सुन्दर ठाउँ छ। यसलाई चाहिँ हामीले टान गण्डकी र इको हिमाल मिलेर स्थानीय निकायसँग मिलेर हामीले यसलाई प्रबन्धन गर्ने काम गर्छौँ।
घरबासको माध्यमबाट पर्यटन प्रवर्धन, रोजगारी सिर्जना र स्थानीयको आय आर्जन वृद्धिमा सहयोग पुग्ने स्थानीयको भनाइ छ। तोरीपानी मसलेदार फल टिमुर खेतीका लागि प्रसिद्ध छ। खाद्यान्न बाली उत्पादन नहुने खोल्सा र भिरालो जमिनमा टिमुर खेती गरिएको छ। बेनी नगरपालिका 9 को तोरीपानी, धावा, धुपीबोट, ढोलथानका करिब 150 घरधुरीले व्यावसायिक टिमुर खेती गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।